स्वागत छ यहाँहरूलाई फिल्मी किरोमा। फिल्मी किरो भनिसकेपछि यहाँहरूलाई थाहा छ, नेपाली चलचित्रका विकृति विसङ्गतिलाई च्वास चुस प्रहार गर्ने एकमात्र कार्यक्रम जुन हिमालय टेलिभिजनबाट आउँछ। त्यसैगरी तपाईँले यसलाई कार्यक्रम सकिसकेपछि युट्युबमा पनि हेर्न सक्नुहुन्छ, फिल्मी किरो टाइप गरेर कमेन्ट पनि दिन सक्नुहुन्छ। सुरुवातमै मैले भने आज पनि विविध रमाइला रमाइला प्रसङ्ग छन् फिल्मी किरोमा। सुरुवातमा फिल्मी चक्कर। यो घरभित्रको झगडा किन बाहिर पुर्याउनु, किन बाहिर सुनाउनु, किन आपसमा झगडा गर्नु, बडा अचम्म लाग्छ। यहाँ कस्तो भइदियो भन्दाखेरि कसैले चोरीको सामान किनेको छ भने चोरीको सामान किन्नेलाई चाहिँ कारबाही भयो, तर चोरलाई चाहिँ कारबाही भएन भने जस्तो पनि भयो। त्यो गीत उकालीमा अघि अघि जुन सम्झना चलचित्रको गीत क्रीमा अलिकति राखियो, जो राख्नेलाई, जो सङ्गीत गर्नेलाई, जसले ल्याउनेलाई त्यसलाई भएन, बिचरा निर्मातालाई मात्रै बडो फसाद पर्यो। त्यत्रो रकम उता उजेरी परे, बिचरा थुन्निए पनि। शम्भु प्रधान चाहिँ दङ्ग। शम्भु कोही कोहीले त के भन्यो भन्दा शम्भु होइन बडा चम्बु रहेछ नि, सम्झनामा 11 लाख लगानी भएको थियो कि भएको थिएन, 11 लाख कुम्ल्याउन पाए भन्ने छ। अनि फेसबुकहरूमा धेरैको प्रतिक्रिया कलाकारहरूको के छ भन्दाखेरि यो कुरालाई किन त्यहाँसम्म लगो, चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, यसबाट पो मिलाउने हो, बाहिर किन दुनियाँलाई चाहिँ बैरी हँसाउने काम किन गर्ने भन्ने कुराहरू पनि आए। वास्तवमा चाहिँ अब साँच्चीको चोर्या छ भने त्यसलाई के कारबाही हुन्छ कानुनमा त होला, त्यो अनुसारले कारबाही भएको पनि राम्रो। कोहीले भन्छन् फेरि त्यसरी चाहिँ उता उजुरी गरिसकेपछि त्यो मिलापत्र गरेर 11 लाख रुपियाँ लिनु त्यो मिल्दै मिल्दैन, कानुनभन्दा विपरीत हो पनि भन्छन्। हेरौँ के हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर जे होस् शम्भुजीलाई चाहिँ मालामाल भयो होइन त। अर्को कुरा आएको छ रिचा शर्माको। रिचा शर्मा आफूलाई मन लाग्यो भने पत्रकारलाई चाहिँ उत्तर दिने, मन लागेन भने next question please, next question please भन्ने। अनि जब आफूलाई मिडिया चाहिन्छ, मैले एकदम सर्ट फिल्मबाट चाहिँ एकदम इन्टरनेसनल अवार्डमा चाहिँ उता नोमिनेसन भएको थियो, मैले फेसबुकमा राखेको थिएँ, तर कसैले कुनै मिडियाकर्मीले त्यसलाई न्युज कभरेज गर्नु भएन, अलिकति गलत आयो भने, गसिप आयो भने पुरा यत्रो यत्रो लेखिदिनुहुन्छ, मेरो त्यस्तो राम्रो चिज लेख्नु भएन भनेर भन्ने। ए रिचाजी, यो कुरा तपाईँलाई थाहा छ कि तपाईँको फेसबुकमा भएको फ्रेन्डहरू हो सबै त्यहाँ चाहिँ मिडियाकर्मी मात्रै छन्, अथवा मिडियाकर्मीहरू जति सबै तपाईँसँग फेसबुकमा फ्रेन्ड छन् नहुन पनि सक्छ। उहाँहरूले चाहिँ के तपाईँले फेसबुकमा राखेको के राति सुत्ने बेला ध्यान दृष्टिबाट सपनामा देखेर थाहा पाउनुहुन्छ र ए रिचा शर्माको यस्तो न्युज आएको रहेछ, मैले लेख्नुपर्छ, मैले छाप्नुपर्छ, मैले देखाउनुपर्छ, मैले सुनाउनुपर्छ भन्ने हुन्छ र। त्यस कारणले गर्दाखेरि अलिकति मिडिया फ्रेन्डली हुन पनि सिक्नु पऱ्यो। आफूले चाहिएको बेला चाहिँ मिडियाले यस्तो गरे भन्ने, जब मिडियाले प्रश्न सोध्ने बेला चाहिँ चित्त बुझेन भने नेक्स्ट क्वेसन भनेर फुलेर बसेर हुन्छ। अरू बेला पनि समान व्यवहार गर्न जान्नु पऱ्यो नि रिचाजी।